नमस्कार, जय गोर्खा।
चारधाम जाँदै तपाईँको पाइसकेपछि सिधै जानु कि बनारी भन्छ नि, सुमित होटल देख्छ कि पछाडि
र यो भिडियो चाहिँ मैले छोटो हाम्रो सञ्जीव साथीको लागि बनाएको। संजीब लामा नआउँ नआउँ भिडियोमा नबोलौँ भन्दै थिएँ, अब बोल्नु कर लाग्यो।
सुमित भन्छ नि, सोब्रे ल्याएको
तपाईँले चाहिँ के गर्नु खोजेको र के भन्नु खोज्नु भएको है हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा
यिनीहरू कि त बनारी बस्छ, कि त माइमल्ला बस्छ, कि त ओर्सा
अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई? र तपाईँले त्यो दिनहरू नबिर्सिनुहोस्, भागेर जुन टाइममा तपाईँ सिक्किम आएको थियो त्यति बेला चाहिँ तपाईँलाई हामीले जग्गा दिएको है।
नेपाल गाइडहरू
तपाईँले जुन पारा ढाँटेर आएको थियो नि हामीलाई, साथी 180वटा केस छ र मलाई चाहिँ सुट आउटको अर्डर छ र म त्यसले गर्दा आएको भने सानो छोरा लिएर आउनुभएको थियो नि।
बेसी जस्तो त त्यहाँ आएर साइट सिन गरेर पेलिङ लागिदिने चाहिँ गान्तोक लागिदिने चाहिँ
र हामीले तपाईँलाई धेरै हेल्प गरेको, मैले मात्र होइन, हाम्रो हाइवेबाट पदम छेत्री भाइले, पेसोकबाट विनय र अनुप भाइले, विनय भाइले पैसा ल्याएर दिने 5000 मै हो।
कि त सबै गान्तोक सकेर नथुला सकेर यहाँ स्टे गरेर यहाँ बिहान साइट सिन गरेर बेसी जस्तो यहाँ त खालि चारधाममै हेर्छ, अरू हेर्दैन। चारधाम टाइम
र हाम्रो एसटी स्ट्यान्डबाट कतिजनाले र हाम्रो इन्टेलमा काम गर्ने भाइ नामै तोकेर भन्छु सचिन गुरुङ भाइले तपाईँलाई मद्दत गरेको, सकुल दाजुले गरेको, मैले गरेको।
म त अघि 4 घन्टा
तपाईँले त्यहाँ पनि दुई गुट बनाएको नि त।
म चाहिँ अघि 12 बजी पुगेँ,
जब शहीद दिवस मनाउँथ्यो नि, मैले जग्गा खोजेर मैले मनाउँदै मैले मेरो घरमा रेडी गरेर राख्दैछु नि, तपाईँले पानी हाउसको मन्दिरमा मनाएको।
4 घन्टा। अहिले त
त्यति बेला तपाईँले दुई गुट बनाएको।
कराउँछ नि गाडोले गाडीहरू।
त्यति बेला मैले तपाईँको कुरा बुझिसकेको।
अस्ति मेरो त
र मैले मेरो घरमा चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो बितेर गयो मिसेस रेबिका, हामी चारजनाले मनाएको।
मलाई त कराएन, टुरिस्टहरूलाई कराएन नि।
मनाइसकेर बिबी बज्राज्यू जो चाहिँ एक्स एमएलए आउँदाखेरि चाहिँ होइन सञ्जीव लामाले माथि मन्दिरमा मनाएन, तपाईँलाई हामीले कति मद्दत गरे त्यो बिर्सिनु भएको तपाईँले?
तपाईँको टुरिस्ट चाहिँ इमिडिएट जानु टुरिस्ट छ भने चाहिँ तपाईँले 11:30देखि 12 बजीसम्म, 12:30सम्म यिनीहरूको लन्च ब्रेक हुन्छ हो।
त्यति बेला तपाईँले भन्नुहुन्थ्यो नि बिजेपी त साथी बिजेपी ट्याक्कै हुँदैन, दाजुले नचिनेको बिजेपीलाई भने आज बिजेपीकै पछाडि छ तपाईँ होइन।
1 घन्टा चाहिँ लन्च ब्रेक हुन्छ।
र यस भन्नुभयो नि यसरी झन्डा हल्लिँदैछ, बिरालोले आफूलाई बाघ भन्थ्यो भनेर साथी, त्यो बिरालोलाई ढोक्नुहुन्थ्यो तपाईँले समयमा, त्यो बिरालोले गर्दा तपाईँ घर चल्थ्यो साथी
त्यहाँदेखि 12:30 क्रस गरेर मात्रै ल्याउँछ। उता बाघ ल्यायो भने त 10 टेबल उता बाघ डाइरेक्ट चारधाम पुगिन्छ नि, 4 बजीसम्म पुग्यो।
हो। आज तपाईँलाई उच्च ओहदा एउटा प्रेसिडेन्टको पद दिएछ, तपाईँ साह्रै चाहिँ नउम्लिनुहोस् साथी। तपाईँले मलाई भन्थ्यो प्रकाश गुरुङ ठिक छैन, प्रियवर्धन राई ठिक छैन भन्ने तपाईँ हो साथी। तपाईँको त्यति बेलैदेखि मैले कुरा बुझेको र तपाईँसँग चाहिँ म प्लाट्टै 2019देखि चाहिँ नातै तोडिदिएको।
नथुला बनाउँदाखेरि चाहिँ यति बेसी आएको कि
तपाईँ कतिको छ र अझै भेट खोल्नु नपरोस्। आज मैले छोटकिरीमा सानो दिएको तपाईँलाई, तपाईँले बुझ्नुहोस्।
लाइनमा बस्नु पर्ने हो,
बारम्बार चाहिँ हाम्रो अध्यक्षलाई तपाईँले हेर्नुहोस् साथी,
पार्किङै छैन।
त्यसै फोकटे लान्छना चाहिँ नलाउनुहोस्। र मैले चाहिँ म गणेश छेत्रीले चाहिँ पार्टी चाहिँ आफ्नो बलबुतामा गरेको है। कसैले पैसा दिन्छ कि कसैको पैसा ल्याएर घर चलाउनु पर्छ कि, मेहनतले गर्छु तर आफ्नो बलबुतामा गरेर खान्छु। अहिलेसम्म 2007देखि 2026 पुगिसक्यो, कसैकोबाट पार्टीको नाम गरेर चाराना पैसा खाएको छुइनँ, कसैलाई अध्यक्ष टाउको बिक्री गरेको छुइनँ। 19मा पनि कतिजना छ सिक्किम शाखाको नाममा पैसा थापेर खानेहरू, तर काम चाहिँ मैले गरेको सिक्किममा, मिटिङ मैले अर्गनाइज गर्थेँ, होटेल खर्च टाकटुक हामीले दिन्थ्यौँ, तर नाम चाहिँ अरूको आउँथ्यो। एनपी राजु विष्टज्यूलाई पनि थाहा छ होला, 19मा तपाईँसँग हिँड्ने चाहिँ म हो, तपाईँको सायद फोटो रेकर्ड छ होला, तपाईँ गाडीमा झुन्डेर हिँड्ने, दार्जिलिङमा विमल गुरुङ जिन्दाबाद भन्दै हिँड्ने पनि मै हो। र डर पनि लाग्दैन कसैसँग, पहिला पनि चालकै थिएँ, आज पनि चालकै छु। मलाई भोलि पार्टीले उच्च ओहदा दिन्छ भनेर आशमा पनि हिँडेको होइन, तर यो मनबाट सघाएको गोर्खा जनमुक्ति मोर्चालाई यो यहाँबाट सघाएको, खानु पाउँछु कि घर चलाउनु पाउँछु कि भनेर सघाएको होइन। मैले तपाईँलाई छोटकेरीमा भन्दैछु, त्यो दिनहरू त्यो गुणहरू नबिर्सिनुहोस् साथी। तर तपाईँले ढाँटेकोहरू क्या 180वटा केस छ भन्ने गान्तोक आएको, त्यति बेला पनि धेरैकोबाट खानुभयो थाहा छ। तर अब पनि तपाईँले बोल्नुभयो भने चाहिँ सबै इन्डिभिजुअल नामसँगै भेट खोलिदिन्छु साथी, नचलाउनुहोस् त्यसै। तपाईँले के गर्नु सक्नुहुन्छ, के गर्नु इच्छा छ भने म त गाडी लिएर हिँड्छु, तपाईँलाई थाहा छ। मलाई डर भन्ने ट्याक्कै लाग्दैन।
यिनीहरू अलिक
बिचमा म अलिकति चुप्पा लाएर बसेको किनभने मेरो मिसेस अब बितेर गयो, मेरो दुईजना नानी हेर्नुपर्छ भनेर मैले गरी खाने बनाइदिएको छु, छोरालाई पनि छोरीलाई पनि। मलाई डर कसैसँग लाग्दैन, ट्याक्कै ट्याक्कै लाग्दैन डर हो। तपाईँलाई मैले धम्की पनि दिएको होइन साथी, अब चाहिँ नचलाउनुहोस्। मैले तपाईँ भनेर सम्मान गरेर तपाईँसँग बोल्दैछु। अब फेरि यसरी बोल्नुभयो भने चाहिँ मान्छे राखेर, इन्डिभिजुअल मान्छे राखेर कहाँ कहाँबाट पैसा को कसकोबाट लगेको छ, खाएको छ, सबै नाम म खोलिदिन्छु, भेट खोलिदिन्छु।
र यति भन्दै जय गोर्खा, जय विमल।